दर्शकवृन्द नमस्कार। आज हामीहरूमा नेपाल संरक्षण अभियानका केन्द्रीय संयोजक विष्णुप्रसाद शर्मा हुनुहुन्छ। उहाँलाई स्वागत गर्न जाँदैछु। विष्णुजी नमस्कार, आराम हुनुहुन्छ हजुर?
हजुर, धन्यवाद। ठिक छ।
हजुर, आज यो ऐतिहासिक नारायणहिटी राजदरबार परिसरमा रहेको नारायण मन्दिरभित्र हुनुहुन्छ। यस ठाउँको ऐतिहासिक महत्त्व के छ, के उजागर गरिदिनुहुन्छ कि?
यो स्थानको अत्यन्त महत्त्वपूर्ण विशेषता छ र 2016 सालमा श्री 5 महेन्द्र सरकारबाट यो स्थानको चाहिने महत्त्व बुझेर यसलाई चाहिने व्यवस्थित र मन्दिरको एउटा अवस्था सिर्जना गराउनु भएको थियो।
हजुर
यसको महत्त्व के छ भने श्री नारायणहिटी नारायण स्थान चतुर्व्युह नारायण मन्दिर परिचय यस प्रकार रहेको छ। नारायणहिटी दरबार परिसरमा अवस्थित नारायण मन्दिरलाई ऐतिहासिक एवं कलाको दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। यस नारायणहिटी परिसरमा रहेको नारायण भगवानलाई चतुर्व्युह नारायणको नामले पनि सम्बोधन गरिन्छ। विष्णु भगवानले समस्त प्राणीहरूको पालन गर्ने हुनाले यस पृथ्वीमा अनेकौं रूप धारण गरी अवतरण गर्नुहुनेछ भनी भागवत गीतामा पनि उल्लेख गरिएको पाइन्छ। नारायणका परव्यूह विभम रूपलाई महत्त्वपूर्ण स्वरूप मानिन्छ। यी रूपहरूमध्ये यस श्री नारायणहिटी दरबारको परिसरमा अवस्थित श्री विष्णुको स्वरूप व्यूह स्वरूप भएको पावन धाम हो। यहाँ एउटै शिलामा श्री नारायण भगवानका चारवटा अलग अलग स्वरूप व्यूह रूप भएको रहेको छ। पूर्व दिशामा वासुदेव, दक्षिण दिशामा सङ्घर्षण बलराम कृष्णका दाजु, पश्चिम दिशामा प्रद्युम्न कृष्ण र रुक्मिणीका छोरा तथा उत्तर दिशामा अनिरुद्ध कृष्णका नाति प्रद्युम्न र उषाका छोरा स्वरूप भएर धर्म, अर्थ, काम र मोक्ष प्रदायको रूपमा विराजमान हुनुभएको स्वरूप चतुर्व्यूह स्वरूप हो। यसको वर्णन यसरी पनि गर्न सकिन्छ।
हजुर
नारायणहिटी नारायण स्थान मन्दिर परिसरमा वर्षौं पुरानो बर, पिपल तथा शमीको वृक्ष एकै स्थानमा विराजमान रहेको छ। यसको अलावा पारिजात, रुद्राक्ष, आँप लगायत विविध विविध वनस्पतिहरूको बोट वृक्षद्वारा सुशोभित भएको छ। यहाँ ऐतिहासिक बालाजी, हनुमानजी, गरुडजी, राम लक्ष्मण हनुमान सहितको मन्दिर, सिद्धि विनायक गणेश भगवान, पञ्च कुमारी, अजिमा माता त्रिपुरा सुन्दरी देवी, 18 हाते महिषासुर मर्दिनी देवी लगायत देवी देवता सहित श्री अजिमाद्वारा सुशोभित रहेको छ। त्यसैले नै यो नारायण स्थान मन्दिर अत्यन्त पावन धाम हो। काठमाडौँ उपत्यकामा अवस्थित चार प्रमुख नारायणहरूमा चाँगु नारायण, बिसङ्गु नारायण, शेष नारायण, इचङ्गु नारायणको दर्शन गर्ने भक्तालु दर्शनार्थीहरूले यस नारायणहिटी नारायण स्थान धामको पनि दर्शन गर्नाले आफूमा थप शक्ति, समृद्धि, सुरक्षा तथा मोक्ष प्राप्त हुने धार्मिक जनविश्वास समेत रहिआएको छ। साथै श्री नारायणको गर्भगृहबाट निस्केको जल प्रभावित हुने भएकाले यस पावन क्षेत्रलाई नारायणहिटी गङ्गा पनि भनिन्छ। सो हिटीको जलमा स्नान गरी शुद्ध जल श्री चतुर्व्यूह नारायणलाई अर्पण गरी पञ्चामृत स्नान सहित विशेष पूजा गरेमा 21 पुस्ता पितृ उद्धार हुने धार्मिक जनविश्वास रहिआएको छ। साबिकको नारायणहिटी राजदरबार, नारायणहिटी पथ समेत यही धामको नामबाट नामाकरण भएको हो र यस स्थानलाई चाहिने पवित्र रूपमा विषम 2016 सालमा तत्कालीन राजा महेन्द्रद्वारा यही धामको पूर्वपट्टि एउटा भवन बनाई नेपालको तत्कालीन शास्त्रीय सङ्गीत साधकहरूलाई एकादशी तथा विशेष चाडपर्वहरूमा भक्ति तथा शस्त्रादि सङ्गीत कार्यमा सञ्चालन गर्ने गरी सोसड वाद्य वादन अर्पण गर्ने पश्चात नारायण स्थानमा रहेको भजन गृह नेपालको शास्त्रीय सङ्गीतको उद्गम स्थलको रूपमा पनि मानिँदै आएको छ।
हजुर,
र यो स्थानको महत्त्व अत्यन्तै रहेको छ। यहाँ यही परिसरको केही उसमा महेन्द्र भवन रहेको छ र त्यसको पूर्व सेनाको एउटा टुकडीको रहने पनि भएको हुनाले यो मन्दिर चाहिँ नि एउटा अत्यन्त महत्त्वपूर्ण मन्दिर हो र यो मन्दिरमा चाहिँ नि भक्तिभावपूर्वक गर्दाखेरि तपाईँको चार धामको यात्रा गरे सरहको फल मिल्ने हुनाले श्री 5 महेन्द्र सरकारबाट यसको चाहिँ नि व्यवस्थापन र विधिपूर्वक यसलाई चाहिँ यो गर्ने कार्यक्रम भएको थियो।
मन्जिल।
अहिले केही समय यता पश्चात आइसकेपछि अर्थात् 2062-63 को पछाडिको अवस्थामा भने यो मुलुकले एउटा गम्भीर अवस्थाको सामना गर्न बाध्य हुनुपर्नेको कारण पनि के हो भन्दा हामीको यो हाम्रो भूमिमा रहेका देवस्थल, पितृस्थल र धार्मिक स्थलहरूको महत्त्वलाई बाह्य शक्तिहरूले चाहिने एउटा खेल खेल्ने स्थान बनाइदिएको र हामी नेपाली जनताले आफ्नो अस्तित्वको बोध गर्न नसकेको कारणले गर्दाखेरि हाम्रो देशको यो पवित्र माटोमा चाहिँ अलिकति मैला धमिला मिसिन गएको अवस्था रहेको छ र हाम्रा उत्तराधिकारीहरूले यस्ता कुराहरू बुझेर, प्रशासनिक क्षेत्रबाट यो बुझेर, कर्मचारी क्षेत्रबाट यो बुझेर, सरकार चलाउने सरकारमा पुग्नेहरूले यो बुझेर नेपालको अवस्था र नेपालको वास्तविक अवस्थालाई कसरी बुझेर कसरी मनन गर्ने भन्ने कुरो बुझ्नुपर्ने आवश्यकता छ। मलाई लाग्छ यो नेपालमा जबसम्म राजाको स्थायित्व रूपले ऊ रहँदैन तबसम्म यो देशले सुरक्षा पाउन सक्दैन भन्ने कुरो विश्वास छ र यो देश विघटन हुन्छ कि भन्ने ठुलो डर छ हामीमा। त्योभन्दा पनि महत्त्वपूर्ण के छ भन्दाखेरि वैदेशिक बाहिरका शक्तिहरूले अत्यधिक रूपमा यो देशमा खेलवाड गरिरहेको अवस्था हुँदाखेरि यसको सामना गर्नलाई चतुर्व्युह नारायणकै प्रार्थना गर्नुपर्छ भन्ने मलाई अत्यन्त विश्वासका साथ यो व्यक्त गर्नलाई मैले चाहेको छु।
हजुरले अहिलेसम्म यसअघि के भन्नुभयो, यो स्थानको धार्मिक महत्त्वको विषयमा केही बोल्नुभयो होइन, यसको केही राजनीतिक महत्त्व पनि छ यो स्थानको?
यसको राजनीतिक महत्त्वको विषयमा हेर्ने हो भने तपाईँले यो ठाउँबाट श्री 5 महेन्द्रले नेपालको सम्पूर्ण भूभागमा यात्रा सुरु गरिबक्सेको थियो पैदल, र त्यो पैदलको यात्रामा तपाईँको चाहिँ नि यो देशमा 2003 सालदेखि नेपालका प्रबुद्ध व्यक्तित्वहरू हाम्रो छिमेकी मुलुक इन्डियामा बसेर चाहिँ राजनीति गर्ने र तिनना राजनीति गर्नेहरूको लागि चाहिँ नि नेपाल देशको भन्दा पनि बाह्य छिमेकी देशहरूको हितको लागि बढी कार्य गर्ने चाहिँ अवस्था रहेकाले ती समेतलाई चाहिँ नि श्री 5 महाराज धीराज महेन्द्रले खोजी ल्याएर एउटा एउटा पद दिएर चाहिँ एउटा उसमा राखेर चाहिँ कार्य गर्ने अवस्था हुँदा हुँदै पनि त्यो अवस्थासम्म कुन कम्युनिस्ट, कुन कङ्ग्रेस, कुन कुनलाई भन्ने चाहिँ नछुट्याइकन ल्याएर राज्य व्यवस्थामा चाहिँ नि पदीय दायित्व सुम्पिएर प्रधानमन्त्रीको पद दिएर अवस्था सिर्जना गराएर कार्य गर्ने अवस्थामा पनि यो देशले जम्मा कतिवटा प्रधानमन्त्री पायो, तीमध्येका दुईटा प्रधानमन्त्रीले मात्रै नेपाल राष्ट्रको हित र नेपाल राष्ट्रलाई जोगाउनुपर्छ भनेर काम गरी प्रधानमन्त्रीहरू पायो। उहाँहरू भनेको एकजना कीर्तिनिधि विष्ट हुनुहुन्थ्यो, जुन कीर्तिनिधि विष्टले 2031 सालको मा उहाँ प्रधानमन्त्री देशमा हुनुहुन्थ्यो र छिमेकी राष्ट्र अरूले त इन्डिया भन्छन्, म चाहिँ भारत भन्छु। भारत किन हो भन्दाखेरि यो ब्रिटिसले जुठो हालेर भारतको भूमिलाई चाहिँ नि ओगटेको थियो। त्यो भूमि 565वटा राष्ट्रमा विभक्त थियो। त्यो विभक्त भएको राष्ट्रलाई चाहिँ नि ब्रिटिसहरूले चाहिँ आफ्नो कब्जामा लिएर त्यसको सहाराले नेपाललाई समेत कब्जा गरी चिनलाई समेत दुःख दिने अवस्था कायम रहेकोमा यो श्री 5 महेन्द्रलाई राम्रोसँग ज्ञान भएको हुनाले बिपीलाई, गणेशमानलाई, कृष्णप्रसादलाई, यस्ता नेताहरूलाई चाहिँ बोलाएर हाम्रो देश बनाऊ, हाम्रो राष्ट्र बनाऊ, विदेशीको कुरा नसुनाऊ, हाम्रो राष्ट्रको महत्त्व अलग छ भनेर व्यक्त गरिबक्दाखेरि उहाँहरूले राजाको अगाडि हुन्छ भन्ने, त्यसपछि गएर उता गएपछि ठडिएर कुखुराको भाले ठडिँदा ठडिएर आएर चाहिँ राजाले त हामीलाई फसाउन पो लागे भन्ने चाहिँ अभिव्यक्ति दिने अवस्था नेपालमा रहेकोले यो अवस्थालाई हटाउनका निमित्त उहाँले कसलाई राख्दाखेरि कुन चाहिँ समूह खुसी हुन्छ भनेर छानी छानी प्रधानमन्त्री बनाउने अवस्था आयो। त्यो अवस्था आउने क्रममा नेपाल राष्ट्र, नेपाली जनता, नेपालको अस्तित्व जोगाउनु पर्छ भन्ने प्रधानमन्त्री दुईटा मात्रै पायो, एउटा कीर्तिनिधि विष्ट र एउटा मरिचमान सिंह। जुन व्यक्तिहरूले राष्ट्र जोगाउनु पर्छ भन्दा भन्दै अघि मैले बिचमा अलिकति के त्रुटि गरेँ भने 2031 सालमा हाम्रो छिमेकी राष्ट्र इन्डियाको सुराकीमा एउटा निम्न वर्गको तल्लो तहको कर्मचारीलाई प्रयोग गरेर सिंहदरबारको पूर्वी भाग जलाइयो। त्यो जलाइएको अवस्थामा कीर्तिनिधि विष्टले बिहानै गएर सरकारका सामु राजीनामा दिँदाखेरि श्री 5 वीरेन्द्रले सोधिबक्सेको थियो, के पिएम तिमीले गल्ती गरेका छौ र भन्दा होइन सरकार, मलाई यो दायित्व पदीय दायित्वको जिम्मेवारी मैले पुरा गर्नुपर्छ भनेर उहाँले राजीनामा स्वीकृति होस् भनिसकेपछि राजीनामा स्वीकृति भएको थियो।
वीरेन्द्र।
त्यस्तै 2044 साल फागुन 29 गते त्रिपुरेश्वरको दशरथ रङ्गशालामा यो महत्त्वपूर्ण खेल भइरहेको थियो। त्यो खेलको अवस्थामा शिक्षा तथा संस्कृति पर्यटन मन्त्री केशरबहादुर विष्ट हुनुहुन्थ्यो। उहाँले चाहिँ नि त्यो उसमा हुँदाखेरि शरदचन्द्र शाह खेलकुद परिषदको अध्यक्ष हुनुहुन्थ्यो र कमल थापा चाहिँ गृहमन्त्री थिए। त्यो स्थानमा म पनि सामेल थिएँ। दिउँसो घाम लागिरहेको थियो, अचानक 2 बजे पश्चात त्यहाँ हावाहुरी बतास आएर बवन्डर मचायो। त्यो एउटा षड्यन्त्रकारी रूपले भएको हुनाले दशरथ रङ्गशालाका सबै ढोका बन्द थिए, बाहिर निक्ल्न सक्ने अवस्था थिएन। न त्यो अवस्था हुँदाखेरि मान्छे भागाभाग गरेर दौडिँदाखेरि एउटा ढोका खोल्यो, त्यसपछि दोस्रो ढोका खोल्यो। त्यो ढोका खोल्दाखेरि 79 जनाको त्यो चाहिँ उसमा थिचिएर प्राण गएको अवस्था थियो।
हजुर।
त्यो भित्तामा हामी 4 जना ग्रुपका मान्छे, हामी मरे पनि यहीँ मर्छौँ भनेर बस्यौँ, हामी निक्लेनौँ र त्यो दृश्य करुणादायक दृश्यलाई हामीले हेऱ्यौँ। त्यसको भोलिपल्ट केशरबहादुर विष्टले वीरेन्द्र सरकारका सामु राजीनामा दिएपछि वीरेन्द्र सरकारले सोधनी हुँदाखेरि यही शब्द प्रयोग गर्नुभयो, सरकार मैले पदीय दायित्व पूर्ण पुरा गर्न सकिनँ, म पदबाट राजीनामा दिएर उन्मुक्ति हुन पाउँछु चाहन्छु भनेपछि राजीनामा स्वीकृति भएको थियो।
हजुर। हजुर।
अहिलेको अवस्थाका प्रजातान्त्रिक नाम धारण गरेर आएका, राष्ट्र सञ्चालन गर्न आएकाहरू अनेक किसिमका मुद्दा लागेर अनेक किसिमको भ्रष्टाचार गरेको अभियोगमा हुँदासम्म उहाँहरूले पदबाट राजीनामा दिन चाहनुहुन्न, जबरजस्ती हटाउनु पर्ने हुन्छ। अहिलेको नयाँ सरकार पनि त्यही अवस्थाको छ। एउटा सिङ्गो सर्प सर्लक्क जसरी काँचुली फेरिन्छ, त्यो काँचुली फेरिएर जाँदाखेरि सर्प सिँगै देखिन्छ, तर त्यहाँभित्र रहेका तत्त्व भनेदेखि बाह्य शक्तिले चाहिँ सञ्चालन गरेको अवस्थाको शक्ति रहेको छ भन्ने कुरो अहिलेको यो 100 दिनको हेरिसकेपछि मैले प्रष्ट रूपले अनुभव गरेको छु।
हजुर।
त्योभन्दा अगाडि मैले कम्तीमा पनि 100 दिनको काम त हेर्न देऊ न भनेर मैले युट्युब मार्फतहरू नै बोलेको थिएँ चुरो कुरो मार्फत।
हजुर।
तर अब धैर्य धारण गरेर जसले जे जे मन लाग्ती गर्छ त्यही गरेर हेर्न सक्ने अवस्था यो देशमा रहेन। यो नरहिसकेपछि मैले उहाँहरूलाई यो चेतावनी स्वरूपको यो शब्द प्रयोग गरेको हुँ र यस्ता धार्मिक कार्यस्थलको चाहिँ संरक्षण होस् र गरियोस् भन्ने मेरो भनाइ हो।
हजुर, त्यसपछि अहिले यो वर्तमान यो व्यवस्थापन यो मन्दिरको यहाँको अवस्थाप्रति सन्तुष्ट हुनुहुन्न?
मैले यहाँ जतिसम्म हेरिरहेको छु, यो गोरखनाथको मन्दिर यहीँ अगाडि छ, हनुमानजीको मन्दिर यहीँ छ, हाम्रा प्रहरी साथीहरू बस्ने क्वार्टरहरू यस्तो छ, यहाँ अगाडि देखिरहनु भएको छ। यहाँको सरसफाइ एउटा देखेपछि एउटा कमसेकम सुरक्षित एउटा केही त हुनु पर्यो नि।
हजुर।
कमसेकम यहाँ बस्ने मान्छेहरूको चाहिँ अवस्था के हो त्यसलाई त मनन गरेर चाहिँ उ गर्नु पर्यो नि। यहीँ नजिकै चाहिँ ऊ छ, त्यहीँ भित्र सङ्ग्रहालय बनाइएको छ, जुन राजाहरूको वासस्थानलाई चाहिँ नि सङ्ग्रहालय बनाउनु कतिको उपयुक्त थियो र यो नारायणहिटीको अस्तित्व कहाँ पुगेको छ?
हजुर।
त्यसैको पारिपट्टि फोहरा दरबार रहेको छ।
हजुर।
तपाईँ बाहिर गएर हेर्नुहोस्, फोहरा दरबारको अवस्था र राजा, हाम्रा देशका राजा बस्ने दरबारको अवस्था हेर्नुहोस्।
हजुर।
मैले कुनै दिन एउटा भिडियो बनाएर हालेपछि बल्ल सेतो रङ पोतिएको छ बाहिर।
हजुर।
यतिसम्म यो अवस्था हाम्रो देशको रहेको भनेपछि यो के कारणले र कुन अवस्थाले भएर हाम्रा देशका राजाहरूले के गल्ती गरेका थिए र यो अवस्था पुर्याउनु पर्ने कारण थियो।
यो पूर्वाग्रह के आधारमा भयो त?
यो पूर्वाग्रह भनेको हाम्रा विदेशी मुलुकहरूले आएर नेपालमा रहस्यपूर्ण तवरले चाहिँ आफ्नो अस्तित्व कायम गराउनु पर्ने खोजेको अवस्था थियो।
हजुर।
त्यो अवस्थालाई चाहिँ नि गर्न नसक्ने अवस्था भएपछि राजाको कतल गरी गरिकन, राजाको हत्या गरी गरिकन यो गर्न चाहिँ अगाडि सरिएको अवस्था रहेको छ र यसको चाहिँ नि समाधान गर्नको लागि नेपाली जनता स्वयं उठेर चाहिँ यसमा संलग्न हुनुपर्छ भन्ने मेरो।
भनेपछि हजुर यो वर्तमान अवस्था र व्यवस्थाप्रति सन्तुष्ट हुनुहुन्न?
मलाई यसबाट कुनै उ छैन, यो परिवर्तनै होइन।
हजुर।
सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, यत्रो मान्छेको जनधनको क्षति भयो, यही हो स्वरूप, यही तरिकाले देश चल्छ?
त्यो तत्कालीन समयको जनताको आक्रोश थियो न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाप्रति। त्यही आक्रोश पोख्दाखेरि ती घटना घट्न गएको पनि भन्छ नि त।
होइन, होइन, यो जनताको आक्रोश भन्ने देखाइएको मात्रै हो।
हजुर, भन्न त त्यही भन्छन् नि।
यो बाह्य तत्त्वबाट चाहिँ यो सब गर्न खोजिएको अवस्था हो।
हजुर। अहिले लाभ हानि कसलाई भएको छ त त्यसो भए?
यो अहिले नेपाली जनतालाई हानि भएको छ र विदेशीहरूलाई लाभ भएको छ। यतापट्टि
हस् त हजुर, समय दिनुभयो यहाँ, धन्यवाद।
ल, धन्यवाद।